अंशमा पुनः स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। रामले आमासँग बिदा लिएर सीताजीलाई लगेर वनवास जानुभएको प्रसङ्ग छ। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्रमै थेइ गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखि कति नछुटाई ताना प्रभुमा दिइन्। सुमित्राले भन्दा पछि पलकमा यिको खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा कन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छदि तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा द म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महाजाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरि गयो, तहाँ लक्ष्मणको मन अब अरू उपर रिस हुन गयो। नजर दि रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थेइ अब भरत थेइ गर्दछु लडाई। हजुरका राज हर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँच्छु पहिले भनिकन भन्या के क्या छ अरूलाई। चढ्या जाओस् गादी सकल रिपुको नाश गरुला, यसै कामले माइका सकल मनको शोकहरूला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। भ्याक्तो खा भनी खोज्छ डाँस मुख विषे साँपले धर्याको पनि, यस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले कालसर्पको मुख परी, क्या होला वन जाउला म सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटका पाटीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति तहाँ। प्रातः काल भो जसै ता उठिकन ती सबै दश दिशा लागि जान्छन्, बन्धुको सग यस्तो बुझिकन।
गुणीले दुख सुख एक मान्दछन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी। भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो पनि। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्। भुल्नैको बसले अनेक फिजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो। हाडमासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। बिष्टा हुन्छ कि भस्म हुन्छ पछि त बाँच्दैन यो ता कतै। यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरणी भन्नु पनि। तृष्णा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषै बुझी कामधेनु सरीको सन्तुष्ट मनले रहु। रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाउँ रही। कस्तै कोही होस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा लेऊ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिइन् मन बुझाइ। आँसु थाम्न कठिन भयो र बहुतै रोई शरीरै रुझाइ। आशीर्वाद वचन समेत मिलिगयो तहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँडलौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी ता घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्। क्या कारण हुन गौ भनिकन सीता हात जोडी सामने गइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु वर्षै त चौधै महा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरा सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथमा लिई रघुनाथ राजा भयामा गया। बिदा हुन् पिताजी थिए जब सीता लक्ष्मण रामज्यू गया। यस्तो देखि असह्य भो र दुनियाँ सब शोक गर्दा भया। सीता राम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जंगलैमा गई। यो अन्याय भयो तहाँ त नबसौँ जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। सीता आज कसोरी दुःख सहनिन् घोर जंगलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी।
सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात विष्णु हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुन् यी कुरा अवश्य तिमीले खेत किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बस्याका थिया।